नमस्कार, खरो प्रश्नको आजको यो संवाद श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। यति बेला मुलुकमा संघीय प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन करिब सम्पन्न भएको छ। अर्थात् निर्वाचनको मतगणनाको अन्तिम परिणाम आउने क्रममा छ। समानुपातिक तर्फको मतगणना भइरहेको छ। प्रत्यक्षतर्फ जुन हिसाबबाट कंग्रेस नराम्ररी बढारियो भनिएको छ, समानुपातिकतर्फ भने मतदाताले कंग्रेसलाई नेकपा एमालेकै हाराहारीमा मत दिने सम्भावना प्रारम्भिक चरणमा देखिएको छ। तथापि आफ्नै नेतृत्वमा निर्वाचन गराएको नेपाली कंग्रेस यो पटक चुनावमा जसरी पराजित भयो, यसलाई कंग्रेसका शुभचिन्तकहरूले र कंग्रेसका कार्यकर्ताहरूले निको मानेका छैनन्। नेतृत्वले आफ्ना एजेन्डा स्थापित गर्न नसक्दा र वामपन्थीहरूले आफ्ना विषयहरू जनतामा प्रष्ट लैजाने र कंग्रेसको विरोधमा उनीहरूले राखेका विचार जनताको तहसम्म बुझ्ने गरी जनतालाई कन्भिन्स गरेका कारणले यो पटक नेपाली कंग्रेस नराम्ररी पराजित भएको भनिँदैछ। तथापि काठमाडौँका 10वटा निर्वाचन क्षेत्रमध्ये यो पटक पनि कंग्रेसले 4वटा निर्वाचन क्षेत्रमा विजय हासिल गरेको छ र काठमाडौँ जिल्लाको क्षेत्र नम्बर 6 मा वाम गठबन्धनका साझा उम्मेद्वारलाई यो पटक पनि पराजित गर्दै, यसभन्दा अगाडि पनि र यो पटक पनि कम्युनिस्ट उम्मेद्वारलाई पराजित गर्दै भीमसेनदास प्रधान निर्वाचित हुनुभएको छ। नेपाल सरकारका रक्षामन्त्री, प्राध्यापक सङ्घका पूर्व अध्यक्ष, काठमाडौँ काङ्ग्रेसका पूर्व अध्यक्ष पनि हुनुहुन्छ भीमसेनदास प्रधान। आज हामीसँग खरो प्रश्नको खरो जवाफका लागि हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हजुर, जय नेपाल राजनजी।
यो नेपाली गाउँघरतिर एउटा उखान छ, अनिकालमा बिउ जोगाउनु, हुलमुलमा जिउ जोगाउनु भने जस्तो। तपाईँले चाहिँ काङ्ग्रेसको जिउ यो हुलमुलमा पनि जोगाइदिनु भयो होइन?
काठमाडौँ हकमा
देशभरिमै काङ्ग्रेस त बडो सकसमा छ नि यो पटक त निर्वाचनमा।
देशभरिमा बिउ जोगेको छ यसपालि, तर हामीले यस्तो सोचेको थिएन।
देशभरिभन्दा काठमाडौँमा अलि धेरै जोगियो।
यसको परिणाम चाहिँ नि अब बिउ जोगाउनु जस्तै देखियो यसपालिको परिणामको चाहिँ नि स्थिति हेर्दाखेरि
निर्वाचनमा जाँदा काङ्ग्रेस यति पातलो होला भन्ने सोच्नु भएको थिएन?
सोचेको थिएन हामीले।
तपाईँहरूको अपेक्षा चाहिँ के थियो
मेरो विश्लेषण के थियो भने मेरो र पार्टी सभापति विश्लेषण अलिक फरक छ। मैले चाहिँ वाम गठबन्धनलाई अब एउटा नेकपा एमाले भनेको पार्टी हिजो जनमत सङ्ग्रह बहिष्कारको पार्टी हो होइन, बहुदल धोका हो, बहुदल एकै हुने भन्ने नारा दिएको जनमत सङ्ग्रहमा। पछि गणेश मानजीको होइन सक्रियतामा उहाँ 46 आन्दोलनमा सहभागी हुनुभयो र त्यो बेलामा गणेश मानजी वाम मोर्चाको नाममा होइन, र त्यसपछि उहाँ नेकपा एमालेमा रूपान्तरण हुनुभयो र उहाँले 9 महिना सरकार नेतृत्व गर्नुभयो।
वाम मोर्चाको नाममा?
कमसेकम चाहिँ नि बहुदललाई बहिष्कार गर्ने पार्टी चाहिँ नि 46 जनापछि त्यो निर्वाचनमा सहभागी भयो, त्यो हाम्रो लागि खुसी कुरा हो, हामीले खोजेकै त्यही हो। यो चाहिँ लोकतन्त्र भनेको सबै फुलबारी हो, सबै राजनीतिक पार्टीका विभिन्न आस्था भएका पार्टी दलहरूलाई चाहिँ एकै ठाउँमा ल्याएर चुनाव प्रक्रियामा सरकारको गठन गर्ने प्रक्रिया लोकतन्त्रको पद्धति हो भन्ने हिसाबमा हामी त्यो मान्यता अगाडि बोकेकै हो। र त्यो पार्टी भनेको 46 सालदेखि यहाँसम्म आइपुग्दाखेरि झन्डै झन्डै काङ्ग्रेसकै चाहिँ नाम मात्र कम्युनिस्ट एमाले होइन, मार्क्सवादी लेनिनवादी भन्थे उहाँले, तर उहाँहरूको सबै क्रियाकलाप हेर्दाखेरि लोकतन्त्र रूपान्तरण हुँदै आएको पार्टी हामीसँगै हारे हारे र हामीले उहाँहरूको अभिव्यक्ति सुने, माओवादी विरुद्धमा बोलेको व्यक्तिहरू पनि हुँदाखेरि उहाँ हामीमा केही फरक नहुने, खालि पार्टीको झन्डा र देखिने अवस्थामा पुर्याएको होइन त्यो प्रक्रियामा
संसदीय अभ्यासका हिसाबबाट त तपाईँहरू जस्तै सबै प्रकारको अभ्यास गरे। त्यो झन्डा र नेताहरूको फोटो पनि विदेशी डेलिगेट्स आउँदाखेरिमा त कतिपय बेलामा उहाँहरूले छोप्नुभयो भनेर तपाईँहरूले पढ्यौ नि
त्यस्तो पढ्यौँ त्यो होइन। त्यस्तो पार्टी चाहिँ नि अब खस्किँदै गयो, 64 सालपछि खस्किँदै गएको माओवादी केन्द्रसँग उहाँले जुन किसिमको सिटमा बाँडफाँड गर्यो त्यो 40% सिट दिनु भनेको माओवादीलाई चाहिँ त्यो प्लस पोइन्ट भयो होइन, किन उहाँ त खस्किँदै गएको। 64मा पहिलो पार्टी, 70मा दोस्रो पार्टी, 2 नम्बर क्षेत्रमा जाँदा उहाँ 5औँ पोजिसन पुग्यो। माओवादी केन्द्रको अवस्था नाजुक थियो र थ्रेस होल्ड स्थानान्तर, थ्रेस होल्ड कारणले चाहिँ 3% ल्याउनु पर्ने होइन, 3% ल्याउनु त राष्ट्रिय पार्टी नबन्ने, सिट त जित्ला होइन,
स्थानीय तहको चुनावमा। तपाईँको आरोप चाहिँ माओवादी केन्द्र थ्रेसहोल्डले कटाएर जुन राष्ट्रिय पार्टी बन्नुपर्ने प्रावधान छ त्यहीँनिर चिप्लिन्थ्यो।
कटा त्यही नै सकिने अवस्था थियो उहाँहरूको होइन। त्यो दरले पनि होला सायद चाहिँ नि सरकारमा रहँदा सहकार्य गर्दा गर्दै प्रचण्डजीले चाहिँ नि उहाँको छोरीलाई होइन त्यत्रो काङ्ग्रेसको विरोधको बावजुद हाम्रो पार्टी सभापति चाहिँ नि एउटा सहकार्य पार्टीलाई एकसँगै लिएर जानुपर्छ भनेर चितवन भरतमा होइन काङ्ग्रेसको गढ होइन, जुन ठाउँमा काङ्ग्रेस गढ हो होइन त्यो लडेको ठाउँ, त्यो ठाउँमा चाहिँ नि भन्न अहिलेसम्म इतिहासमा नभएको होइन आफ्नो आस्था स्कुलिङबाट आएको काङ्ग्रेसले चाहिँ नि जबरजस्ती होइन त्यो हैसियत अथवा चिन्ह लाउनु पर्ने बाध्यता गराएको थियो हामीलाई होइन।
चितवन र भरतपुर जस्तो काङ्ग्रेसको बाहुल्य भएको ठाउँमा सभापति सुशील कोइराला चुनाव लडेको ठाउँ,
त्यस्तो पार्टी चाहिँ नि एकाएक
त्यो निर्णय नै पार्टी सभापतिले गलत गर्नुभएको थियो।
त्यो निर्णय त भयो, तर त्यस्तो पार्टी सँगसँगै भए पार्टी अचानक होइन उहाँहरूले के विश्लेषण गर्नु, अब हामी सकिँदैछौँ, अब हामीले चाहिँ यो गठबन्धन गएन भने काङ्ग्रेससँग गठबन्धन त चुनावी तालमेलमा त्यसरी जान गाह्रो हुन्छ, किन त्यो स्कुलिङ फरक छ, सिद्धान्त फरक छ, अनि सरकार गठबन्धन होला, पार्टी एक त हुन सक्दैन, त्यो सम्भवै छैन होइन।
चुनावी गठबन्धन त होला, पार्टी एकीकरण भन्ने त हुँदैन कङ्ग्रेससँग।
नभनेपछि त्यस्तो अवस्थामा गयो पार्टी एमालेसँग गठबन्धन गर्दाखेरि अहिले यसमा सबभन्दा सफल भएको कमरेड प्रचण्ड हो। कमरेड प्रचण्ड सफल भयो एमालेमा दुई पटक
दुवै पटक स्थानीय तहको चुनावमा नेपाली कङ्ग्रेसको ढाडमा टेक्न पनि सफल, अहिलेको निर्वाचनमा नेकपा एमालेसँग घाँटी मिलाउन पनि सफल।
सफल भयो, सफल भयो, यो चाहिँ उहाँ सफल भयो होइन। र त्यो सफल रहँदा मैले के भनेको थिएँ, जहाँ जहाँ माओवादीले चुनाव हामीसँग लडेको छ त्यो ठाउँमा हामी जित्छौँ, किन अहिले नेपाल अधिराज्यभरमा चाहिँ नेपालमा माओवादी प्रभाव क्षेत्र छैन। हिजो उहाँहरूसँग बन्दुक थियो, हतियार थियो, पहिलो चरणमा उहाँले जित्नुभयो, दोस्रो चरणमा हतियार खोसियो राज्यबाट र उहाँहरू झऱ्यो र अहिले आएर झन् झरेको अवस्थामा त्यो पार्टीसँग हाम्रो चाहिँ सहज रूपमा चुनाव प्रचार हुन्छ भन्ने हाम्रो मान्यता थियो। र जहाँ जहाँ एमालेको उम्मेदवार त्यहाँ चाहिँ 19-20 को प्रचार हुन्छ भन्ने मैले जहाँ त्यही स्टेटमा त्यही बोलेको छु भने पार्टी
तपाईँले भनेको कुरा त करिब करिब त्यही प्रमाणित भयो नि। काठमाडौँको 10वटा निर्वाचन क्षेत्रलाई उदाहरण लिने हो भने काङ्ग्रेसले जितेका 4वटा क्षेत्रमध्ये एउटा होइन, काठमाडौँ क्षेत्रमा 4 बाहेक अरू त जम्मै माओवादीका उम्मेदवारहरूसँग जित्या त हो नि तपाईँहरूले।
त्यही त्यस एकदम स्वतः एउटा माओवादी हो हो जितेको, सब माओवादी
उहाँहरूको त कुनै पनि उम्मेदवार चाहिँ विजयी हुनु भएन।
जितेन। त्यही भने मैले त्यही मेरो जुन विश्लेषण त्यो ठ्याक्कै सही निस्क्यो, मैले हरेक भाषण त्यही भनेको होइन, अधिराज गर्ने हामी जित्छौँ भनेको। तर के भने तर त्यो जुन भोटिङ प्याटर्न छ त्यो चाहिँ नि ग्रासरुटबाट मिलेर आयो उहाँहरूको कि
तर तपाईँले भनेको काठमाडौँलाई चाहिँ मिल्यो, काठमाडौँभन्दा बाहिरलाई चाहिँ मिलेन।
काठमाडौँ बाहिर चाहिँ अलिकति फरक हुनुभयो होइन। त्यसले गर्दाखेरि चाहिँ नि
तपाईँहरू एउटा भ्रममा हुनुहुन्थ्यो होइन, राजनीतिमा 2 र 2 जोडेर 5 बनाउने या 2मा 2 जोडेर 4 बनाउने कुरा हुँदैन। राजनीति भनेको 2मा 2 जोडेर 3 हुने हो, चुनावमा खास गरी दुईटा दल मिल्ने भनेको भन्नुभएको थियो।
हो
तर 2मा 2 जोडेर 4, 4.5 पो भयो।
हो त्यो भयो, त्यो देखायो परिणामले। उहाँहरूको एजेन्डा पनि त्यही थियो। जब उहाँहरूले घोषणापत्र बाँडिसकेपछि उहाँहरूले कसरी जनतालाई चाहिँ अलिकति सूचित गर्यो भने हामी नै जित्छौँ है, किन हामीसँग हिजो 70 सालको चुनावमा माओवादी केन्द्र यति भोट छ, हामीसँग यति भोट, यो जोड्दाखेरि यति हुन्छ भनेपछि काङ्ग्रेस भोट त्यहाँ पुग्दैन, जित्ने हामी नै हुने किसिमको एक किसिमको उहाँले प्रोपागेन्डा वार पनि गर्नुभयो, त्यो वारमा सफल हुनुभयो।
तर त्यो त निर्वाचनका हिसाबबाट त ठिकै कुरा हो नि।
त्यो उहाँ आखिर त भ्रम त फैलाउनु सफल भयो नि, त्यो त हामीको
भ्रम पनि के भएर उहाँहरूले भएकै चिज भने त हो नि त्यो सम्भव।
मतलब चुनाव जित्ने एउटा प्रावधान त्यहाँ छ है भनेपछि भ्रम फैलाउनु भयो, वास्तव त्यो त हुने होइन चुनावमा होइन, सबै ठाउँमा त हुँदैन त्यो त भयो।
तर भयो।
त्यही त त्यो भ्रम फैलाउनु त्यसलाई अलिकति
तपाईँले चाहिँ काठमाडौँमा जस्तै काठमाडौँ जिल्लाको क्षेत्रमा 6मा तपाईँ चुनाव लडिरहनु भएको थियो, स्थानीय तहको निर्वाचनको या हिजोको उहाँहरूले योगेश भट्टराई र तपाईँ हिमाल शर्माको सबै जोड्दाखेरिमा त उहाँहरू सफल हुनुपर्ने। जस्तै तपाईँकै क्षेत्रको कुरा गऱ्यो भने त प्रदेश सभामा दुवै नेकपा एमालेको उम्मेदवारहरू विजयी हुनुभएको छ, तर सङ्घीय प्रतिनिधि सभामा चाहिँ तपाईँ विजयी हुनुभयो।
विजय हुनुभयो।
तपाईँसँग चाहिँ के छ त्यस्तो बुटी?
ए त्यसमा चाहिँ यसो उहाँहरूको चाहिँ हिजो चाहिने 12,000 चान्चुनले योगेश भट्टराईले भोट पाउनुभएको, मैले 14,000 चान्चुन होइन, अनि हिमालको चाहिँ नि 5,000 चान्चुन झन्डै झन्डै 18,000 भोट उहाँहरूको थियो होइन, त्यो 70 सालको।
त्यो 70 सालमा
तर त्यो भोट चाहिँ नि के थियो भने सबै पार्टीगत भोट थिएन होइन, केही केही चाहिँ नि अब यसमा न्युट्रल भोट पनि थियो। र उहाँहरूको चाहिँ कमी कमजोर के भयो भने अब योगेश भट्टराई त्यो ठाउँमा दुईपल्ट उठ्दै गर्दाखेरि उहाँले चुनावसम्म आउनु त्यसपछि उहाँको त्यहाँ प्रेजेन्स भएन, उहाँको उपस्थिति रहेन क्षेत्रमा। हिमालको पनि केही केही ठाउँमा रह्यो, तर त्यति जुन रूपमा मैले चाहिँ नि चुनाव हार्दाखेरि हितमान साक्ष्य हार्दाखेरि मैले त्यो क्षेत्रमा उपस्थित चाहिँ नि एकदमै घनीभूत रूपमा उपस्थित गराएको थिएँ होइन, हरेक चाहिँ त्यहाँको समस्या जोडेको थिएँ होइन।
तपाईँ त अलि बढी स्थानीय पनि हुनुभयो नि त।
अनि त्यसमाथि फेरि मेरो चाहिँ 48 सालमा तत्कालीन नेपाल महिला सङ्घको अध्यक्ष मङ्गलादेवी हुँदाखेरि चाहिँ म चुनाव प्रचार संयोजक थिएँ र कृष्ण मात्र म संयोजक थिएँ होइन। र पिएलआई चुनावमा पनि म त्यही रूपमा काम गरेको हुनाले मेरो निरन्तर त्यो रहिरह्यो र जनतासँग हरेक समस्या
तपाईँले यो उदाहरण दिएको चाहिँ 48, 51 र 56 हो।
हरेक चाहिने समस्याहरूसँग चाहिँ र फेरि जिल्ला विकासमा पार्टी सभा हुँदाखेरि मैले त्यो क्षेत्र विकासका सबै चाहिने पूर्वाधार त्यहाँ तयार पारेको अवस्था थियो। त्यसले गर्दाखेरि चाहिँ नि म त्यहाँको फेरि लोकल पनि पऱ्यो होइन, उहाँहरू चाहिँ नि अब भनौँ अब यसपालि नै मैले यो
तपाईँले स्थानीय नामको र सामुदायिक भन्छन् नि, कतिले साम्प्रदायिक भन्लान् होइन, जातीय भोट हुन्छ नि, त्यो दुइटै सङ्कलन गर्नुभयो।
अनि त्यसमा चाहिँ जाति भोट मात्रै होइन, मैले भनिहालेँ मैले अब जस्तै भन्दा उहाँहरूले चाहिँ 24,000 भोट गर्दाखेरि होइन उनीहरू जोडे जाँदाखेरि 800 मात्र पाउनु भयो नि, उहाँले त पाउनु पर्ने, त्यो भोट त त्यहाँ बढी थियो नि होइन। काठमाडौँको भोटर्स भनेको पैसाले किन्ने भोट नै होइन। यहाँ कुनै चाहिने मतलब पैसावाले चुनाव जित्ने पाउँछ। जस्तै पहिले नगरपालिकामा हरिबल भट्टराई हुँदाखेरि काठमाडौँ सबै धनाढ्य परिवारको रूप ज्योति उठ्नुभएको थियो होइन, हार्वर्ड प्रडक्ट होइन, विदेशमा भएको चाहिँ मतलब चाहिँ एकदम इलाइट ग्रुपको चाहिँ भनौँ भन्नु त्यो मान्छे हार्यो।
व्यापारी
यहाँ त के इमेजै चाहिन्छ होइन, पोलिटिकल इमेज चाहिन्छ। त्यसमा पोलिटिकल इमेज आधारमा चाहिँ मैले त्यो चाहिँ बनाएको छु।
होइन, पोलिटिकल इमेज त योगेश भट्टराईको के कम थियो र झक्कु सुवेदीको के कम थियो र?
किन मैले त्यही पोलिटिकल इमेज प्लस योगेश भट्टराई के पऱ्यो भने स्थानीयवासी परेन, उहाँ चाहिँ ताप्लेजुङ पऱ्यो होइन। मैले यसपालि योगेश भट्टराई नै आएको भए चाहिँ गाह्रो पर्थ्यो मलाई, तर उहाँ के डराउनु भयो, अब यसपालि हार्यो भने ह्याट्रिक हुन्छ उहाँको हारमा, अब दोस्रो हारिसक्यो उहाँ भन्ने हिसाबमा उहाँ चाहिँ वास्तवमा म 6 नम्बर लड्ने थाहा पाएपछि उहाँ चाहिँ आफ्नो क्षेत्र चेन्ज गरेर उहाँ नाम सार्ने गरेर उता जानुभयो होइन, नामै सार्नुभयो भनेपछि उहाँले पनि मसँग डर भयो, भीमसेन सरलाई हराउनु त गाह्रो नै पर्ने भयो भनेर होइन।
उहाँले त मतदाता नामावली पनि सार्नु भएको रहेछ।
लास्ट टाइम पनि उहाँले जित्ने सम्भावना रहेको तर हारे नराम्रोसँगै उहाँ होइन भनेपछि त्यो आँकल थियो, त्यसले चाहिँ वास्तवमा मेरो वर्चस्व कायम छ भन्ने कुरा चाहिँ यसपालि मैले देखाइदिएँ।
होइन, त्यो वर्चस्वको पछाडिको कुरा सोधेको मैले सुरुमा पनि भने यो आजको दिनमा यो उखान अन्यथा पनि होइन। नेपाली कङ्ग्रेस खोज्नै गाह्रो भएको बेलामा कतिपय ठाउँमा त दूरबीन लिएर खोज्नुपर्ने,
अनि त्यो वर्ष मैले भन्ने मेरो चाहिँ होला केही केही चाहिँ जातीय भोट होला, तर काठमाडौँमा जातीय भोट त्यति चाहिँ प्रिभेल हुँदैन। मेरो पहिचान
खास गरी महानगरपालिकाको जो ओडाहरू थियो नि त्यसमा त जातीय भोटले पनि काम गर्यो।
त्यसमा छ, तर त्यसको साथसाथै फेरि मेरो पहिचान भएको मान्छे पनि बन्यो होइन, राष्ट्रिय पहिचान बन्नु सफल भयो। एउटा बौद्धिक बेचमा चिनारी छ मेरो प्राध्यापक भनेर होइन,
राष्ट्रिय पहिचान त झक्कु सुवेदी 64 सालको
तर त्यो राष्ट्रिय पहिचान काठमाडौँ काम होइन।
चुनावमा तपाईँ माधव नेपाललाई हराउनु भयो। त्योभन्दा अगाडि तपाईँ हेर्नुभयो भने रोल्पा जिल्ला विकास समितिको सभापति भएको मान्छे,
होइन, झक्कु सुवेदी र मेरोमा के फरक छ भने झक्कु सुवेदी द्वन्द्वबाट आएको, उहाँको चाहिँ नि माओवादी पऱ्यो उहाँ होइन, माओवादी भनेको चाहिँ नि जबरजस्ती चन्दा उठाउने पार्टी नै हो नि त्यो बेला त। हामी त कसैले पनि डेमोक्रेट त कसैले त्यसो गर्दैन। मेरो पहिचान भनेको काठमाडौँको रैथाने भयो होइन, प्राध्यापक सङ्घको पूर्व अध्यक्ष भयो, बौद्धिक व्यक्ति भयो र जनआन्दोलन हाकेको होइन।
मन्त्रीको रवाब पनि प्रयोग गर्नुभयो होला,
मन्त्रीलाई छामै छैन मेरो, त्यो छँदै छैन यसपालि होइन। मैले गरेको थिएँ, केही पनि छैन।
अलिअलि दुरुपयोग त गर्नुभयो होला नि।
तपाईँ सोध्नुहोस् त्यहाँ गएर कुनै किसिमको होइन, त्यो सोध्न सकिन्छ जनता गएर कुनै किसिम। मैले बरु स्पष्ट के भन्छ, चुनाव चाहिँ निष्पक्ष हुन्छ, निर्भीक रूपमा भोट खसाल्न पाउनुपर्छ र कुनै किसिमको चाहिँ नि आतङ्क काम भयो भने हामी चाहिँ त्यो सुरक्षा अनुसार उहाँले समातेर हामी ठुन्छौँ भने हामी छुने पनि होइन, तर कुनै किसिमको प्रलोभन कुनै किसिमको दबाब त्यहाँ गरेको छैन।
काठमाडौँ क्षेत्रमा 6मा एकदम निष्पक्ष, धाँधली रहित, स्वतन्त्र, जनताले चाहिँ बिना भय मतदान गरेर यो परिणाम आयो दुवै पक्षले।
यो परिणाम आयो दुवै पक्ष। हाम्रो फेरि अहिलेसम्म 64 सालले यहाँसम्म आउँदाखेरि हाम्रो उम्मेदवार बिचमा झक्कु सुवेदी सोध्नुहोस् होइन, म उहाँ कोही ठाउँ मुलाकात भए हामी फोटो खिच्छौँ, तपाईँ जिते पनि जो डेमोक्रेसी जित्ने हो, कमसे संविधान कानुन हुने भयो यसपालि हो, एकदम हो।
म एउटा फोटो हेर्दै थिएँ तपाईँ र झक्कुजी, अनि बिचमा हिमाल शर्माजी बसेको।
हिमालजी त्यहाँ हुनुहुन्छ होइन। अब फरक त्यहाँ के भयो भने त्यहाँ धेरै माओवादी साथीले चाहिँ नि होइन, यो यथार्थ त्यही हो होइन, हिमाल आओस् भन्ने चाहना थियो, पार्टीले इम्पोज गर्यो र उहाँले झक्कु सुवेदी ल्याएपछि त्यहाँको केही माओवादीहरू चाहिँ नि चिरेको अवस्था पनि थियो।
तपाईँले माओवादीको पनि केही मत लिनुभयो
त्यसको उदाहरण के भने माओवादीमा कार्यरत चाहिँ यो केन्द्रीय चाहिँ सदस्य माधव तिमिल्सिना हाम्रो पार्टीमा आउनुभयो र नेपाल काङ्ग्रेस रहेछ, नेपालको चाहिँ सबै चाहिँ आन्दोलनको नेतृत्व लिने, अभिव्यक्ति प्रदान गर्ने, आखिर माओवादीले यो समय ल्याउन काङ्ग्रेस ल्याएको, म माओवादी पार्टीमा प्रवेश गर्नु, उहाँ प्रवेश गर्नुभयो।
चुनावको अगाडि?
त्यस्ता साथीहरू केही चिरेको अवस्था छ त्यो बेला होइन। जस्तै हिमाललाई दिएको भए पनि सायद चाहिँ जित्न मै जित्छु, मलाई त्यसमा चाहिँ पुरा विश्वास छ, मैले के त्यसरी काम गरेको।
फुटाउ र राजगरको शैलीमा एमालेको चाहिँ कति भोट चोर्नुभयो?
अनि त्यसमा हामी छ अब एमाले भोट चोर्नै सकिँदैन होइन, न हाम्रो भोट उहाँले चोर्न सक्छ होइन। खालि के भने अब एमाले
एमालेको भोट चोर्न सकिँदैन भनेको अर्थ चाहिँ के भनेको उहाँहरूको सङ्गठन चाहिँ त्यस्तो इन्ट्याक्ट छ
उहाँहरूसँग इन्ट्याकै छ होइन, यो त देखियो नि उहाँहरूको भोट चाहिने जताततै चाहिने जुन रूपमा हामीले सोच्यो भोट त हामीले डिफ्युज गर्न सकेन, इन्ट्याक ग्रासरुट इन्ट्याक गराएको अवस्था
होइन, तर अरू ठाउँहरूतिर स्थानीय तहको चुनावको ठ्याक्कै अर्थात् अलिकति बढी या कम भएको छ, तर तपाईँको ठाउँमा त्यस्तो भएन।
भएन।
त्यसको अर्थ त तपाईँले काहीँ न काहीँ उनीहरूलाई त आफ्नो पक्षमा तान्न केही न केही त प्रयोग गर्नुभयो नि।
होइन, केही न केही प्रयोग भन्दा पनि एमालेका केही साथीहरू चाहिँ नि हामीलाई उम्मेदवार चित्त बुझेन होइन। अब यहाँ स्थानीयवासी नै र मैले पनि के भने अभिव्यक्ति के चुनाव प्रचारमा के भने या त त्यो मान्छेको जन्मथलो हुनुपर्छ उम्मेदवार हुनलाई, या त त्यो मान्छे कर्मथल हुनुपर्छ, या त त्यो मान्छेको भोटर लिस्टमा नाम हुन्छ। यो तिनटै चिज चाहिँ झक्कु सुवेदीसँग छैन। उहाँको भोटर लिस्टमा यहाँ छैन, उहाँ यहाँको कर्मथल भने उहाँको घर पनि छैन, उहाँले कुनै घर बनाएर व्यवसाय गर्नुभएको छैन। यस्ता मान्छेले जितायो। अब उपरान्त पनि तपाईँले चाहिँ 2-3 हजार भोटले होइन, मैले आग्रह गरेको एमालेको साथीहरूसँग ठाउँ ठाउँ भाषण गर्दाखेरि 5-6 हजार भोटले हराउन सक्यो, कुनै पनि पार्टीले दुस्साहस नहोस्, काठमाडौँमा बाहिरको मान्छे ल्याउने अवस्था नहोस्, यहाँको कर्मस्थल हुनु पऱ्यो, यहाँको उहाँहरूको जन्मस्थलमा पनि भन्ने मेरो भनाइ।
तपाईँलाई चाहिँ
ताकि टिकटै पाए पनि माओवादी रैथानले पाओस्, एमाले रैथानले पाओस्, होइन काङ्ग्रेस रैथान पाओस् पनि मेरो अभिव्यक्ति त्यो चिन्हलाई
तपाईँले भन्नुभयो नि, जस्तै योगेश भट्टराई चाहिँ दुईचोटिको हारबाट ह्याट्रिक हार नहोस् भनेर आफ्नै जन्मथलो ताप्लेजुङ गयो, तर योगेश भट्टराई या हिमाल शर्मा यो माहौल, वामपन्थीको यो प्रकारको माहौलमा उहाँहरू आइदिएलान् भन्ने तपाईँलाई पनि फिल थियो होला होइन?
उहाँले बुझ्नु भयो भने यहाँ जित्न सकिँदैन भनेर पिर थियो। पिर थियो, म योगेश भट्टराई, म हिमालको छैन फेरि, किन माओवादी प्रभाव क्षेत्रमा होइन काठमाडौँ त म जित्छु बेच्छु। योगेश भट्टराई आउँदाखेरि के भने अब उहाँ दुईपल्ट हारिसकेपछि कतै जनताले होइन ए त्यो कतिपल्ट हार्ने किन हराउने यसलाई, यसपल्ट भीमसेन दासलाई अब जिताइन्छ, अब त्यो योगेश भट्टराई जिताउँ भन्ने पनि एउटा त्यो साइकल काम हुन सक्छ भन्ने मलाई लागेको थियो होइन।
फेरि राष्ट्रिय राजनीति पनि उहाँको छवि अलि राम्रो पनि छ, तपाईँलाई चिट्टा पर्यो।
त्यो चाहिँ योगेश भट्टराई जानुभयो त उहाँ पनि हार पनि सम्भावना छ, जित्ने सम्भावना पनि छैन, किन हामी बिचमा 19-20 टक्कर हुन्छ नि होइन, 200-400 भोटले तलमाथि होला होइन, तर मलाई कन्फिडेन्स थियो म जहिले पनि जित्छु भनेर, किनभने योगेश भट्टराई त्यहाँ चाहिँ निरन्तर थिएन फेरि।
हजुर, अब राष्ट्रिय राजनीतिकै कुरो गरौँ होइन।
हजुर
तपाईँ जितेर आउनु भएको छ, तर हिजो काङ्ग्रेस ठुलो दल बन्दै गर्दा र सत्तामा प्रतिनिधित्व गर्दै गर्दा, नेतृत्व गर्दै गर्दा, तपाईँ रक्षा मन्त्री बन्दै गर्दा या तपाईँको पार्टी सरकारमा हुँदा तपाईँले जे प्रकारका योजना विकासहरू आफ्नो क्षेत्रमा लान सक्नुहुन्थ्यो नि, अब त्यसका लागि चाहिँ पछि पर्यो होइन काङ्ग्रेस, तपाईँहरूलाई पनि अप्ठ्यारो भयो
होइन, त्यो अब त्यसो त हुँदैन होला होइन। अब विकास भन्ने कुरा सरकारसँग माग्ने नै हो हामीले होइन,
होइन? धेरै पटक यस्तो भएको छ नि त, बाबुराम भट्टराई अर्थमन्त्री हुँदा सबभन्दा धेरै बजेट गोर्खा 2 मा गयो, त्यसको पुरस्कार अहिले पनि पाउनु भएको छ। रामशरण महत अर्थमन्त्री हुँदा धेरै पटक चाहिँ तपाईँ नुवाकोटमा बजेट गयो भन्छन्, तथापि उहाँले चुनाव जित्नु भएन होइन। मन्त्री हुँदा आफ्नो क्षेत्रमा अर्जुन नरसिंह केसीले नै सहरी विकास मन्त्री हुँदाखेरिमा आफ्नो क्षेत्रमा असाध्यै धेरै गर्नुभएको थियो भन्छन्।
त्यो छ। त्यो भएको कारणले चाहिँ मलाई पनि त्यसको चाहिँ नि अनुभूति छ होइन। म मन्त्री नबन्दाखेरि मैले योजना मागेँ होइन, हाम्रै पार्टीका नेताहरूले पनि आफ्नो क्षेत्रले विशेष ध्यान दिने त्यो कुरा काठमाडौँमा पनि हामीले देखेँ होइन। प्रकाश मानजी काठमाडौँ स्थानीय मन्त्री हुँदाखेरि पनि हामीले योजना पाएको थिएन होइन, मैले पाएको थिएन, मदन मानले पाएको थिएन, ध्यान गोविन्द रञ्जितले पाएको थिएन, मैले संसदीय दलमा उठाएँ यो कुरा होइन।
प्रकाश मानजीसँग त सधैँ तपाईँ नाक रगेड्नुहुन्छ अनि कहाँ पाउनुहुन्छ नि?
होइन त्यसो होइन त आखिर त उहाँहरू मन्त्री बन्नु भनेको त सबै पार्टी जितेपछि मन्त्री बन्ने, अब अवस्था आयो त मन्त्री बन्ने उहाँहरूको, उहाँको ख्वाब रह्यो त, किन सबै पार्टीले समानता दृष्टि बनाइदिएको भए त संसदलाई त जितेर आउँथ्यो नि। त्यो नआउँदाखेरि आफू चाहिँ जित्दा अरूलाई हराउँदाखेरि पार्टी बलियो हुँदैन। त्यो सोच चाहिँ प्रत्येक मन्त्रीसँग मैले पाएँ। त्यसपछि हामीले के गर्यो भने आफ्नो क्षेत्र विशेष हो, त्यसैले यहाँ नेपालमा अहिलेसम्म त्यसै राष्ट्रिय नेता निस्केन कि, राष्ट्रिय नेता रूपमा निस्केको नेता भनेको नेपालमा मनमोहन अधिकारी वामपन्थीमा होइन प्रधानमन्त्री भएपछि उहाँले सबैले मान्छ।
मन्त्रीले चाहिँ आफ्नै क्षेत्र हेर्ने, यहाँसम्म कि प्रधानमन्त्री हुनेले नै आफ्नै क्षेत्र हेर्ने। प्रचण्डले त्यही गर्नुभयो नि चितवनमा।
नेपालका बीपी कोइराला, गणेश मान्जी होइन, कृष्णप्रसाद भट्टराई र अन्तिम अवस्था आन्दोलनपछि मात्रै गिरिजाप्रसाद कोइराला राष्ट्रिय नेता बनेको, न त्योभन्दा सबै उहाँहरू आफ्नो क्षेत्रीय नेता बन्ने, उहाँहरू प्रधानमन्त्री बन्ने होइन, त्यो अवस्था अझै पनि छ।
निर्वाचन क्षेत्रीय नेता भन्ने बेलामा प्रधानमन्त्री, पार्टीको अध्यक्ष,
निर्वाचित नेता त्यो राष्ट्रिय नेता निस्केकै छन् नेपालमा, त्यो निस्कनु पर्थ्यो। त्यसैले मेरो मान्यता के छ भने राष्ट्रिय नेता हुनलाई होइन, मैले त डेक्लेयर गरेको छु यसमा इलेक्सनमा, तपाईँले मलाई यसमा जिताइदिनुहोस्, मैले पहिले इलेक्सन भिजन बनाएको छु, दोस्रो म कानुन गर्छु र तेस्रोमा चुनाव सक्दिनँ लड्दिनँ म अर्को कमजोर, अब कमजोर क्षेत्रमा जान्छु म, त्यहाँबाट जितेर आउँछु म र म राष्ट्रिय नेता बन्छु म।
अब त कानुन गर्न चाहिँ अप्ठ्यारो भयो।
हरेक टाइम त्यही क्षेत्र नेता बन्नु। अहिले यसपालि त हेर्नुहोस् को को मान्छे हार्यो, जो तेस्रो पल्ट चुनावमा उठेको मान्छेले गाह्रो पर्यो आज। आज नवन्जा जोशी तेस्रो पटक, ध्यान गोविन्द दाई तेस्रो पटक, रामशरण महत तेस्रो पटक, अर्जुन दाई तेस्रो पटक, प्रकाश मान्जी तेस्रो पटक, होइन धेरै तेस्रो मान्छेलाई जित्नुभयो, तर थोरै मतले।
प्रकाश मानजी त जित्नुभयो थोरै।
तर के भने त्यो तिन तिन पल्ट त्यही ठाउँमा चुनावमा लड्दाखेरि त्यो मान्छेको एसेप्टेन्स चाहिँ घट्दो रहेछ कि स्वीकार त।
एउटा चिज नढाँटी भन्नुहोस् त, काठमाडौँको यो पटकको चुनावमा काङ्ग्रेसभित्रकै तपाईँको होला, नवीन्द्र राजजीको होला, प्रकाशमान सिंहको होला होइन, अथवा सबुज बानियाको होला, तपाईँहरूको बिचमा जुन प्रकारको टक्कर छ नि, व्यक्तित्वको टक्कर, त्यो स्थानीय तहको चुनावमा पनि यो चुनावमा पनि देखिया हो नि काहीँ न काहीँ होइन?
स्थानीय चुनावमा अलिक व्यापक देखेको हो, तर यो चुनावमा त्यत्रो देखेन होइन।
जस्तै नवीन राजजीको हारसँग पनि के के आशंका गरिरहेको छ
यो चुनावमा होइन, यो होइन अर्को क्षेत्रमा छैन यो होइन, मेरो क्षेत्रमा अलिक देखिनुपर्ने हो, किनभने त्यो क्षेत्रको मेरो दाबीदार सबुज बानीमा मात्रै हो। नन्दा चाहिँ पहिले नै क्लियर भई जानुभयो होइन, गगन थापा पहिले क्लियर भयो होइन, प्रकाश मान्जी कुरै भएन, उहाँ त पार्टीको चाहिँ अब शीर्ष तहमै बसेको ठुलो नेता, उहाँसँग कुरा प्रतिद्वन्द्वी हुने कुरा होइन।
ठुलो नेता?
अनि त्यसै ध्यानले पहिले नै क्लियर भयो। म मात्रै अड्केको होइन, ममा अड्केको र मैले चुनाव प्रचार समिति प्रचार धेरै गर्नै पाएन, किन लामो यात्रासम्म त्यो अड्किरहेको लास्टसम्म उहाँ त पहिलेदेखि चुनावमा लागिसकेको,
तपाईँ अड्किएको कि तपाईँलाई अड्काइदिएको?
अड्काएको, मलाई अड्काएकै हो नि, जसले भने अड्काइदियो, काठमाडौँ जुन द्वन्द्व छ त्यो अड्काइदियो।
प्रकाश मान्जीले अड्काइदिएको?
किन मेरो क्षेत्र
त्यो तपाईँले खुलेर भन्नुहोस् न, त्यो सबैलाई थाहा छ।
म थाहा छ मलाई, किनभने मेरो प्रतिनिधित्वमा सपोज बान्ने जिल्लामा उठाएकै हो, मेरो प्रतिनिधि सपोज बान्ने पनि होइन, नाम मात्र उहाँ हो।
तपाईँ किन बेकारमा त्यति कुरा रोक्नुहुन्छ? उठाउने मान्छे प्रकाश मान्जी नै हो।
मेरो चाहिँ चुनाव अभियानमा चाहिँ प्रकाश मान्जी आफै मलाई हराउन लागेकै हो, त्यो सत्य नै हो यथार्थमा, होइन?
म एकैछिन रोक्छु रक्षा मन्त्रीज्यू।
किन
भीमसेनदास प्रधान, नेपाल सरकारका रक्षा मन्त्री, नेपाली कङ्ग्रेसका तर्फबाट सङ्घीय प्रतिनिधि सभामा काठमाडौँ जिल्लाको क्षेत्र नम्बर 6बाट नवनिर्वाचित सांसद आज खरो प्रश्नको खरो जवाब दिन हामीसँग हुनुहुन्छ। एकैछिन विश्राममा जान्छौँ। विश्रामपछि पुनः स्वागत छ खरो प्रश्नमा छौँ हामी। खरो प्रश्नको खरो जवाब दिन नेपाली कङ्ग्रेसका नेता, नेपाल सरकारका रक्षा मन्त्री, सङ्घीय प्रतिनिधि सभामा काठमाडौँ जिल्लाको क्षेत्र नम्बर 6बाट प्रत्यक्ष नवनिर्वाचित सांसद भीमसेनदास प्रधान हुनुहुन्छ। पुनः स्वागत छ तपाईँलाई।
धन्यवाद।
जस्तै काङ्ग्रेसभित्रको अन्तर्घात, काङ्ग्रेसभित्रको अन्तर्द्वन्द्व होइन, कम्युनिस्टहरू गुटको लडाइँ गरे भन्ने थियो, काङ्ग्रेसमा पनि यो गुटको लडाइँ, व्यक्ति व्यक्ति बिचमा एकले अर्काको खुट्टा तान्ने जो भयो, यो चुनावको पराजयको पछाडि त्यो कति कारक छ?
काठमाडौँमा त्यो जस्तो देखेन होइन, मैले जहाँसम्म अनुभवमा आफै चुनाव अभियान जाँदाखेरि अब मेरो निकटतम चाहिने अब प्रतिनिधि रूपमा आएको भने सपोज बान्ने नै हो होइन, र त्यसमाथि त्यसको चाहिने
अन्तर्घात भन्छन् नि, त्यस्तो भयो कि भएन?
अन्तर्घात त्यस्तो भएको छैन,
तपाईँले जितेपछि त्यसो भने हारे भन्नुभयो होला होइन,
मैले अघि नै भने तपाईँ सुरुमा पनि तेस्रो पल्ट चुनाव लड्न चाहिँ गाह्रो रहेछ। दोस्रो जाँदा यति प्रश्नको पेतारा आउँछ, तपाईँ मेरो घरमा आउनु भएन, मुख देखाउनु भएन, यहाँ बाढी आएको बेला कहाँ आउनुहुन्छ, भोकाउनु जाँदा कहाँ हुन्छ भन्दा भन्दै त्यो अब हामीले म्याक्सिमम् 4 वर्षमा प्रत्यक्ष मतदारसँग सरोकार राख्ने भनेको त 6-7 हजार भोट होला, अरू कहाँ हामी पुग्नै सक्दैनौँ। अनि त्यो प्रश्नको अनि चुनावमा जाँदाखेरि त्यो सबै प्रश्न एकैपल्ट अब उनीहरूको अधिकार हुने भयो, त्यो बेला चाहिँ अनि पेल्ने भयो हामीलाई होइन।
सम्भावना पनि छैन,
भनेपछि त्यो त कम्पाइलेसन हुँदै हुँदै तेस्रो पटक झन् बढ्ने भन्ने उसको सङ्ख्या त होइन, असन्तुष्ट बढ्छ, ठाउँ नै रहने कम हुन्छ भने।
असन्तुष्टि पनि बढ्छ, प्रश्न पनि बढ्छ, उत्तर दिने ठाउँ चाहिँ कम हुँदै जान्छ।
त्यस कारण त्यो कारणले पनि मैले भने तेस्रो पटक चाहिँ चुनाव लड्नु हुँदैन मेरो मान्यता।
हजुर, यो पटक काङ्ग्रेसले जुन प्रकारको पराजय भोग्यो, हेभी वेट नेताहरू रामचन्द्र पौडेलदेखि लिएर तपाईँ शेखर कोइरालासम्म नेताहरू जसरी हार्नुभयो, कृष्णप्रसाद सिटौला तपाईँको वैचारिक समूहको नेता हो क्यारे उहाँ होइन, उहाँले पनि नराम्रोसित हार्नुभयो।
हजुर,
यसले किन काङ्ग्रेसका नेताहरू यति धेरै हारिरहेछन्?
यसमा सबभन्दा पहिले के भने 3-4वटा कारण छन् चुनाव काङ्ग्रेसमा हार्नुको मेन कारण। पहिलो त के भने अब हामीले चुनाव घोषणा गरेँ होइन, र पार्टीभित्र पनि यो चुनावलाई सार्नुपर्छ है, चैततिर सार्नुपर्छ भने आवाज नउठेको होइन। इभेन क्याबिनेट बैठकमा पनि केही मन्त्रीहरूले चाहिँ नि यो 21मा 10मा गर्ने हुने भने आवाज उठाएको होइन, गर्दैछ।
यो तपाईँले आज खुलासा गरिदिँदै हुनुहुन्छ। धेरै मान्छेले आशंका गरेका थिए कि यो सरकारले मङ्सिर 20 र 21 गते चुनाव गर्दैन,
तर हाम्रो पार्टी सभापति प्रधानमन्त्री यो कुरामा एकदम अधिक, उहाँले क्याबिनेटमै आएर के उहाँले उठ्दै उठ्दै आएर भन्नुभयो चुनाव 21मा हुन्छ मङ्सिरमा होइन, त्यहाँ उहाँले प्रतिवाद कुनै हालमा सर्दैन।
यो 10 र 21मा गर्नुपर्छ भनेर, कुनै हालतमा सर्दैन। तर मन्त्रीहरूले चाहिँ यो बेला गर्नुहुन्न भनेर सुझाव दिएको
उहाँको एकदम डिटर्मिनेसन थियो, केही केही मन्त्री त्यहाँ आवाज उठाएका थिए होइन, डिटर्मिनेसन उहाँहरू गर्ने भनेर होइन, किन उहाँले आरोप लगाएको छ चुनाव नहोला भन्ने किसिमको होइन।
काङ्ग्रेस मन्त्रीहरूले।
अब केपीले हरेक अपडेटमा हुँदा हुँदा अब 21 आइसक्यो, उहाँले 18 बोल्दै हुनुहुन्छ, चुनावको सबै तयार भएछ, अब चुनाव हुँदैन अझै आशंका छ भनेर उहाँले प्रोपागन्डा वार गरिराख्नुहुन्छ होइन।
त्यसो भए त भन्नुभयो नि त प्रधानमन्त्रीले, मत हालेर फर्के पछाडि पनि केपी ओलीको चाहिँ भनाइ चाहिँ चुनाव हुँदैन भन्ने नै हुन्छ।
हो त्यही उहाँको त्यो किसिमको, त्यसकारण उहाँको जुन चाहिँ डिटर्मिनेसनले गर्दा चुनाव सम्भव भयो र त्यसको क्रेडिट चाहिँ सामान्य प्रधानमन्त्री दिनुपर्छ।
जो मन्त्रीहरूले चुनाव गर्नु हुँदैन मङ्सिरमा या चैतमा गर्नुपर्छ भन्दै थिए, उनीहरूले स्थितिको सही आकलन गरेका रहेछन्।
त्यसमा यसो छ, अलिकति प्रिपेरेसन चाहिँ नै कम भयो यसपालि चुनावमा होइन। अब इस्युहरू पनि थुप्रै थियो, हाम्रो इस्युहरू हामी कङ्ग्रेस पार्टी फसेको अवस्थामा त्यसको इम्प्याक्ट त छ नि अझै पनि, त्यो बिर्सेको छ।
तपाईँले भने चाहिँ आइजिपी प्रकरण, राजदूतको खरिद बिक्री, महाअभियोग,
मानिसको दिमाग धेरै इस्युहरू छन् होइन, जुन इस्यु चाहिँ नि जनताले ती सबै इस्यु जुन इस्यु जनताले आफ्नो मन मस्तीमा राखेको अझै पनि टाढा भएको छैन, त्यसलाई चाहिँ म्यानेज गर्नुपर्छ हामीले, त्यो म्यानेज गर्ने समय भएन र निकट त्यो हुँदा हुँदै हामी चुनाव जाँदाखेरि त्यसले स्ट्राइक गर्ने मान्छेले होइन भनेपछि हाम्रो लिडरसिपहरूले होइन, उहाँ मात्रै होइन पार्टी सभापति मात्रै धेरै यस्ता अभिव्यक्तिहरू नेताले दिएको नेताहरूले त्यसको परिणाम हामी भोग्नु पर्यो यसपालि होइन। त्यो एउटा मेन कारण
तपाईँको भनाइ एउटा चाहिँ सरकारमा बसेर पछिल्लो दिनमा जो प्रकारका विवादास्पद कामहरू भए र त्यसको काङ्ग्रेसलाई जबरजस्त आरोप लाग्यो, त्यसले पनि मत कमायो।
मत कमायो, त्यो इस्यु नै थियो।
अर्को चाहिँ तपाईँहरूको
त्यो जनमत त्यो पक्षमा थिएन नि, अनि जनमत त विरोधमा थियो। र दुई किसिमको काङ्ग्रेस हुन्छ होइन, मैले देखेको छैन। एउटा काङ्ग्रेसी, काङ्ग्रेस भनेको हाम्रो पार्टी सभापतिदेखि हाम्रो क्रियाशील साथीहरूसम्म जसले काङ्ग्रेस क्रियाशील सदस्य लिएका उहाँहरू गल्ती गर्दै जाने, अनि त्यो हरेक चिया पसलमा, हरेक कोठामा, हरेक अफिसमा ए के गरेको काङ्ग्रेस तपाईँको नेताले भन्ने चाहिँ काङ्ग्रेस रहेछ, चिन्ता व्यक्त गर्ने काङ्ग्रेस बिग्रिन्छ है, लोकतन्त्र मासिन्छ काङ्ग्रेस बिग्रेपछि भन्ने किसिमको चिन्ताले त्यो काङ्ग्रेसको जमात चाहिँ व्यापक रहेछ नेपालमा। त्यसले हरेक चिया पसलमा, हरेक कोठामा त्यो चाहिँ चिन्ताले पनि वास्तवमा काङ्ग्रेस बचेको, त्यो काङ्ग्रेसले हामीले बचायो काङ्ग्रेसलाई होइन।
त्यसले त झन् त्यो कुरो बढाइदियो नि,
ती काङ्ग्रेस भनेको केआर भक्त माथि जस्तो होला होइन, कपिल श्रेष्ठ जस्तो होला होइन, हाम्रो चाहिने हरिहर दाहाल जस्तो होला, थुप्रै त्यस्ता बौद्धिक
जो सक्रिय रूपमा काङ्ग्रेसको कार्यक्रममा आउँदैन तर चिन्ता व्यक्त गर्छ,
तर चिन्ता लिने है, काङ्ग्रेस बिग्रिन्छ वान गर्ने है, सचेत गर्ने होइन, ए भन के गरेको तिम्रो नेताले भनेर हामीले खच्याउँछ त्यही काङ्ग्रेसले। त्यो काङ्ग्रेस जमातले बचाएको होइन, त्यो काङ्ग्रेसले जुन चिन्ता लियो हाम्रो अभिव्यक्तिपछि त्यो आम नेपालीको चाहिँ चिन्ताको विषय त्यही नै रह्यो। त्यसबाट हामी यसपालि धेरै नै प्रभावित भयो चुनावमा। एउटा त्यो विषय। अर्को विषय के भने हिजो गिरिजाप्रसाद कोइराला आफू अनपपुलर हुँदाखेरि पार्टी द्वन्द्वमा जाँदाखेरि होइन, पार्टी झन्डै झन् विखण्ड भएको अवस्थामा 74-36 को चाहिँ विभाजन भएको अवस्थामा होइन, गिरिजाप्रसाद पार्टीको लिडरसिपमा थियो।
खास गरी 50
अब चुनाव हार्यो भने गिरिजाप्रसाद सकिने भयो, पार्टी असफल हुने भयो। अनि उहाँले एउटा के स्टार्ट अपनाउनु भयो, अब बन्ने प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई नै हो है भनेर उहाँले एउटा एजेन्डा फाल्नुभयो। अब काङ्ग्रेस एकताबद्ध हुन्छ, अब नेक्स्ट प्राइम मिनिस्टर चाहिँ नि किशनजी हो भनेर भनेपछि हो 56मा त्यो भन्दा त्यसले त एउटा माहौल त ल्यायो।
त्यो त 56मा बेच्नु उहाँले त्यो नारा।
यसपालि पनि मैले भने नेतृत्व
काङ्ग्रेसमा त्यो नेतृत्व, त्यो टावरिङ पर्सनालिटी अथवा त्यो देखाउने व्यक्तित्व नै भएन।
यसमा आउँदैछ, त्यो गिरिजाप्रसाद गर्न साथ त्यो हामी चुनाव जित्यौँ होइन। त्यसपछि
कृष्णप्रसाद भट्टराईको छवि नै त्यस्तो थियो नि त, जनता उहाँलाई प्रधानमन्त्री चाहन्थे।
होइन, तर के भने मैले अघि भने यो जुन इस्युहरू बाहिरमा आयो त्यो इस्युले चाहिँ नि अहिले हाम्रो पार्टी सभापतिको को ठाउँमा नेतृत्व खोजी भइरहेको अवस्था कि बाहिर चाहिँ अब नेतृत्व चेन्ज पर्छ।
अझ खुला भएर भनौँ न, देउवा नै प्रधानमन्त्री हो।
अब
उहाँले यहाँसम्म भन्नुभयो कि मलाई त ज्योतिषीले 7 पटकसम्म प्रधानमन्त्री हुन्छ भनेको छ।
त्यो कुरा पब्लिकले एक्सेप्ट गरेन। मैले भने जन्म त्यो पक्षमा थिएन कि
तपाईँहरूले जस्तै गिरिजाप्रसाद कोइरालाले जुन हिम्मत गर्नुभएको थियो, तथापि पछाडि 10 महिना पछाडि त उहाँ आफै प्रधानमन्त्री बन्नुभयो होइन, तर चुनावका लागि पर्साबाट उहाँलाई उठाएर
उहाँ नै आउनुभयो। रणदीप चतुराई गिरिजाप्रसादसँग रह्यो होइन, रणदीप तर रणदीप चतुराई चाहिँ हाम्रो पार्टी सभापतिसँग रहेन।
योपल्ट विकल्पको व्यक्ति खोज्नु थियो,
उहाँले पनि अरू के भन्नुभयो भने मलाई लाग्यो उहाँले अरू केही नभनेको अब बन्ने प्रधानमन्त्री म होइन अर्को नयाँ नेतृत्व आउँछ भन्ने पनि त्यहाँ धेरै चाहिँ नामै लिनु परेन छ नि त्यहाँ त युवामा जाने कि वरिष्ठ नेतामा चोइस त भयो हामीलाई होइन।
रामचन्द्र हो या शशाङ्क हो
ए ल अब चाहिने पार्टी साहबले अब नेतृत्व चेन्ज गर्ने भयो भनेपछि एउटा माहौल जनतामा बन्थ्यो। हामी कहाँ त
भनेको उहाँले चाहिँ मै हो भनेर जानुभयो। उहाँको छवि चाहिँ आम सर्वसाधारणमा इभन काङ्ग्रेसका चाहिँ शुभेच्छुकहरूसँग पनि राम्रो भएन, त्यसको पनि असर पर्यो।
त्यो कुरा भन्नु पर्थ्यो होइन। त्यो कुरा भन्दाखेरि यो सहिलो वातावरण बन्थ्यो, त्यो भन्नु सक्नु भएन। त्यसमा गिरिजाप्रसाद सफल हुनुभयो, उहाँले किसिमले गर्दा आफै भएर आफै प्रधानमन्त्री भन्नु भने पोलिटिक्समा त धेरै धेरै सम्भावना खेल्नुहुन्थ्यो पोलिटिक्समा, त्यो सम्भावना देखाउनु भएन उहाँले कि
अर्को चुनावमा एजेन्डा हुन्छ नि, तपाईँहरू एजेन्डै नबोकिकन चुनावमा जाने क्या कङ्ग्रेसको? यो चुनावमा पनि कम्युनिस्टलाई गाली गर्ने एजेन्डा मात्रै आयो, यो पनि कारण हो भन्छ।
होइन त्यो होइन। एजेन्डा हामीसँग घोषणापत्रमै थियो, त्यसलाई चाहिँ विस्तृत होइन।
घोषणापत्र कसले पढ्छ? तपाईँले पढाइदिनु पर्यो नि जनतालाई नि।
त्यो मैले त्यो त भने घोषणापत्र, तर घोषणापत्र भएको कुरा चाहिँ जिसमा चाहिँ नेताले आफ्नो अभिव्यक्ति भन्नुपर्ने त्यो कुरा चाहिँ नि अब
तर तपाईँको नेता त अभिव्यक्तिमा के भन्यो भने अब 2/3 वाम गठबन्धन ल्यायो भने रुन पनि पाइँदैन, यो मुलुकमा अधिनायकवाद आउँछ, यिनीहरूले संविधान संशोधन गर्छन्, त्यो हिजो चाहिँ 48 सालमा 60 वर्ष पुगे पछाडि कम्युनिस्टले गोली हान्छन् भने जस्तो। अबको जनता पनि त्यस्ता छन् र?
त्यसमा त्यही त भने हाम्रो नेताले चाहिँ त्यो हाम्रो जस्तै त्यसमा अलिक स्पष्ट व्याख्या गरेर भनेको मैले थाहा पाएको छैन, डाक्टर रामशरण महतोले त्यो एजेन्डा वाइज नै उहाँले गर्नुभएछ होइन। तर अरू नेता चाहिँ अब हामी कहाँ सबै चाहिँ युवा नेताहरू छ आफू चुनाव मैदानमा होइन। चुनाव अभियानको मुख्य अभियन्ता होइन, मुख्य चाहिँ त्यो बागसँग चाहिँ चुनाव अभियानको चाहिँ संयोजकै भएन हाम्रो कि त्यो मेसेज दिएर अझै
बालकृष्ण हुनुहुन्थ्यो त, बालकृष्ण खाँड।
त बाघ खानले त गर्न सक्नु भएन, त्यसको लागि त यो लेभल चाहिन्छ कि जस्तै सुरु
तपाईँको आदर्श पुरुषलाई अनि एक नम्बरमा समानुपातिकमा राखेर चुनावको बागडोर सम्हाल्न दिएको नि त, मान्नु भएन नि त।
हो त्यो दिएको हो होइन। त्यो दिएको वास्तवमा त्यस्ता व्यक्ति चाहिँदो रहेछ। जस्तै अब हामीले खोजेको पनि हो, हामीले भनेको पनि हो है पार्टीमा होइन।
कृष्ण सिटौलाले लिनु पर्यो नि त त्यसो भए यो हातको अपजास
भने पार्टीमा हामीले के भन्यो भने पार्टीमा हामीले कमसेकम 4-5 जना युवाहरूलाई चाहिँ नि टिम बनाएर, अब जस्तै अब धनराज गुरुङ राम्रो भाषण गर्छ, विश्वप्रकाश राम्रो भाषण गर्छ होइन, त्यस्तै हाम्रो बलदीप पाण्डे प्रदीप पौडेल, युवाहरू पनि छन् जसले यो ल ल्याउनु गगन थापा, यिनीहरूलाई एउटा इलेक्सन क्याम्पिङमा लगेर अनि जस्तै शीतललाई
गगन थापा क्याम्पिङमा कसरी लाने, समानुपातिक सूचीमा सम्म नहाल्ने, गुरुङ नेपाल विद्यार्थी सङ्घको अध्यक्ष हुँदै यहाँसम्म आएको मान्छेलाई
त्यही त मिस्टेक भएको नि, त्यही त कङ्ग्रेसको आन्तरिक व्यवस्थापन चाहिने नभएको हुनाले हामीले यो परिणाम भोगेको। र अर्को कुरा हाम्रो हार्नु कारण के हो भने अब
यसलाई टुङ्गेन। निर्वाचन परिचालन समिति जसरी बनाइयो त्यो निर्वाचन परिचालन समिति असक्षम प्रकारको थियो।
असक्षम भयो, त्यो राम्रो भएन होइन। अनि अर्को कुरा के हो भने अब नेताले बुझ्नुपर्छ कुराहरू, नेपाली जनताले परिवारवादले अब मान्दैन अब होइन। अब हाम्रो कस्तो भने समान,
तर नेपाली कङ्ग्रेसले त सधैँ परिवारवादको पृष्ठपोषण गर्यो नि।
अब यो कुरा बुझ्नु, हारको कारण भन्दैछु म, एउटा त हामीले विकल्प दिन सकिन्छ भन्ने कुरा, दोस्रो चाहिने यी इस्युहरू चाहिने पुरा जनतामा फैलिएको इस्युहरू भयो होइन। तेस्रो अब हामीले जहाँ जहाँ तपाईँ हेर्नुहोस् न, जहाँ जहाँ परिवारवाद हार्यो त्यहाँ हामी हारेछौँ होइन, होइन हारेछौँ नि, एक्सेप्टेन्स गरेन नि जनताले होइन,
प्रधानमन्त्री पत्नी आरजु देउवा हार्नुभयो, रामशरण महत र प्रकाश शरण महत रमेश महत हार्नुभयो, अर्जुन नरसिंह केसी र तपाईँ जगदीश नरसिंह केसी हार्नुभयो।
हार्नुभयो धेरै टाइम। अब मैले भने नि जस्तै प्रकाश मान्जी र मङ्गलादेवी, गणेश मान्जी 46 सालको आन्दोलनको लगत्तै शिखर पुरुष सर्वोच्च मान्य सर्वोच्च कमान्डर भएको अवस्थाको लगत्तै 48 साल चुनावमा हार्नु भन्ने त्यो हार्नु त नपर्ने हो नि, तर जनताले एक्सेप्टेन्स लिएन, त्यसलाई चाहिँ मानेन।
तर बीपी पुत्र त तपाईँ महामन्त्रीमा पनि जित्नुभयो, अहिलेको चुनावमा पनि बडो ठुलो मतले जित्नुभयो नि।
अब त्यसमा आउँदैछ, मैले भने कि आफू जीवन्त रहँदा रहँदै आफ्नो परिवारलाई चाहिँ टिकट दिएर ल्याएर भने यस्तो परिणाम भोग्नुपर्छ, नेतालाई बुझ्नुपर्छ। अब आफ्नो अवसानपछि स्वतः उसमा चाहिँ जनताले साथ दिन्छ, फलाना नेताको कन्ट्रिब्युसन छ होइन।
विमलेन्द्रजीलाई त दिएनन् फेरि।
होइन विमेनजी पनि त्यस्तै भयो नि, विमेनजी त उहाँको पिताको भएपछि मात्रै उहाँ त्यो पोलिटिक्समा रिभेल भएको नि, प्रिभेल भएको नि बढी होइन नि। त्योभन्दा पहिले नेवी सङ्घको चाहिँ उहाँ चाहिँ महामन्त्री बन्नुभयो होइन। तर पोलिटिक्स त उहाँको पिताश्रीको देहावसानपछि विमेनले उहाँको पुरा योगदानको आधारमा उहाँ राइज भयो। अब प्रकाश मान्जी पनि जब गणेश मान्जी अवसान भइसकेपछि अनि उहाँले गणेश मान्जी योगदानको चाहिँ नि जनताले कदर गर्नुभयो होइन। मैले भनेको नेताहरूले आफू रहँदा रहँदै होइन आफ्नो परिवारले राजनीतिमा ल्यायो भने परिणाम भोग्नुपर्ने अवस्था आयो।
यसलाई हामी एकदम पोइन्टेडली आज सकिरहेछौँ। कङ्ग्रेसले सिक्नुपर्ने कुरा परिवारवादको जुन दक्षिण एसियाली राजनीति छ होइन, सोनिया गान्धी पछाडि राहुल गान्धी होइन, अथवा चाहिँ इन्दिरा गान्धी पछाडि राजीव गान्धी भन्ने जुन प्रकारको भारतीय राजनीति थियो, त्यसैको प्रभाव हामी कहाँ जो देखिया थियो, अब त्यसलाई चाहिँ जनताले काङ्ग्रेस मार्फत रिजेक्ट गरिदिए।
सिक्नु कुराहरू अब सच्याउनु पर्छ, मानेन, रिजेक्ट गरिदियो।
अर्को कम्युनिस्टहरूले जो प्रकारको काङ्ग्रेसलाई असाध्यै अस्थिर भनेर आरोप लगाए नि, 3 पटक कङ्ग्रेसले बहुमत ल्याएछ 15 सालमा, त्यो चाहिँ 17 सालको पुस 1 गते सकियो, 48 सालमा 51को मध्यावधिमा सकियो, तपाईँ 56 सालमा शेरबहादुर देउवाले प्रजातन्त्र नै दरबारमा लगेर बुझाउनु भयो भनेर आरोप लगाए। त्यो त चिर्नै सक्नु भएन नि तपाईँहरूले। कम्युनिस्टको आरोपहरू कस्तो रह्यो?
होइन त्यो त यसो हो नि, अब डेमोक्रेसीमा अब निश्चित रूपमा एक दिशामा गल्ती भएकै हो कङ्ग्रेसको चाहिँ होइन। 17 साल त होइन, होइन 17 साल त राजा र अब
17 सालमा पनि भइन भाँडोमा हुनुभयो तपाईँहरू, त्यो 2/3 74 सिट ल्याउनु भएको थियो 109मा, भइन भाँडाको हुनुभयो भने
होइन 17 सालको त मेन त के भने यो भारतलाई चाहिँ काङ्ग्रेसले चित्त बुझाउन नसकेको होइन। मैले एउटा चाहिँ मैले त्यो बेला विश्लेषण गरेको थियो होइन, जस्तै बीपी कोइराला कहाँनिर असफल भयो भने होइन, तपाईँ नजिकको छिमेकीसँग जहिले पनि राम्रोसँग राख्नुपर्छ, छिमेकीसँग द्वन्द्व बनाएर त्यो पनि हामी ल्यान्ड लक होइन, दुइटै ठाउँ land lock, India lock China lock भने हाम्रो त होइन, दुईटा जुन चाहिँ एउटा सुपर पावर छ, दुई धारको यो शासन पद्धति भएको बिचमा बसेको चाहिँ शासन गर्ने मान्छेले के बुझ्नुपर्छ भने यो दुइटैसँग सम्बन्ध राख्नुपर्छ, बुझ्नुपर्छ।
land lock पनि नभनौँ न, India lock
हेर्नुहोस् हाम्रो यो एकदम हाम्रो यो बुझ्नै पर्ने कुरा नेपालले। त्यो बेला बीपी कोइराला के भने बीपी कोइराला नेसनलिस्ट, नेपालमा विभिन्न नेसनल मान्छे अरू कोही निस्के पनि थिएन, तर बीपी त्यही नेसनलिस्ट पोस्चरमा चाहिँ के गर्नुभयो भने उहाँले सरकारमा आइसकेपछि उहाँले पहिलो काम के गर्नुभयो भने चाइनासँग राम्रो रिलेसन, पाकिस्तानसँग राम्रो रिलेसन, एम्बेसी लेभल राजदूत खोल्ने, र सबभन्दा उहाँको चाहिँ ब्लन्डर कहाँ भयो भने इजरायलसँग दौत्य सम्बन्ध।
दौत्य सम्बन्ध।
त्यो भनेको के भने
जुन इजरायलको राजधानी जेरुसलम मान्नलाई अहिले अमेरिकाले चाहिँ सहमति दिँदाखेरि अहिले यति ठुलो द्वन्द्व।
बीपीले के त्यो भने त्यो चाहिँ नै भारतलाई मान्ने भएन। अनि भारत पनि भर्खर 1947मा स्वतन्त्र भएर ब्रिटिस चङ्गुलबाट उम्किएर होइन नेहरू प्रधान भएको अवस्थामा र नेहरूले चाहिँ के कन्सेप्ट तयार गरेर यो चाहिँ सब सिटीबाट आफू अलग हुनलाई नन एलाइन मुभमेन्ट, उहाँ चाहिँ प्रणेता होइन, नासिर भयो, मार्शल टिटो भयो होइन, अनि सुकार्नो भयो, उहाँहरू त त्यो बेला फोर्थ एलायन्समा बनायो र त्यसको प्रणेता भने प्यालेस्टाइन इस्युको प्रणेता यी चारजना थिए। प्यालेस्टाइनलाई चाहिँ आफ्नो राज्य इजरायलको राज्य होइन भने वकाल गर्ने बाङ्गलोर कन्फरेन्समा नेहरू चाहिँ त्यो बोल्दैछौ प्यालेस्टाइन इस्युमा, अनि हामी यहाँ हाम्रो प्रधानमन्त्री चाहिँ इजरायल रिकगनाइज गरेको भनेपछि त्यो इस्युमा भारतसँग हाम्रो डिप्लोमेटिक रिलेसनमा अलिक टसल आयो।
मान्यता दिँदै थियौँ।
कुन कन्ट्रीको एलिको भन्ने कुरा उसको परराष्ट्र नीति भर पर्छ। हाम्रो परराष्ट्र नीति ठ्याक्कै भारतसँग
म अलि छिटो गर्छु यो विषयमा तपाईँसँग, बरु अरू कुनै दिन हामी फेरि बहस गरौँ, किनभने यो प्राज्ञिक बहस।
त्यो कारणले त्यो बेला कु भएको भनेको मैले भने त्यो बेला कु भएको कारण चाहिँ राजा र नेहरू मिलेकै हो, त्यो पनि मातृका प्रसाद।
तर कम्युनिस्टहरूले के भन्यो भने त्यति बेला पनि 2/3 तिमीले थामेनौ।
तर के भन्नु मैले राजासँग त्यो पावर थियो नि विघटन गर्ने गराइदियो नि त्यो, किनभने त्यो मातृकाले आफ्नो चाहिँ बाध्यता लेखेको छ होइन त्यो कुरा
त्यो संविधानको धारा 55 जुन छ नि त्यति बेलाको, त्यो पनि काङ्ग्रेसले चाहिँ राजालाई धेरै विश्वास गरेर लेखिदिया कारण त्यस्तो भएको थियो।
त्यसले खाइदियो। अनि अब हामी त त्यो बेला समय राजनीति वकालत गर्ने पार्टी नै हो, नेपालमा कोही पार्टी चाहिँ हामी नै हो नि, तर राजाले हामीसँग सहकार्य गरेन। 50 वर्षको अनुभव हामीले पछि पछि लास्टमा गिजाको टाइममा चाहिँ हामीले अब राजा बोकिँदैन भनेको।
जस्तै रक्षामन्त्रीज्यू अहिले कुरा आएको छ नि, अब काङ्ग्रेसको नेतृत्वले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ, यति धेरै गल्ती भयो, पार्टी त भारतको काङ्ग्रेस आइनै बनाइदिने हो कि जस्तो देखियो होइन, पार्टी त प्रजा परिषदै बनाइदिने हो कि भन्ने पनि देखियो। तथापि समानुपातिको मत आइसके पछाडि तपाईँहरूलाई अलिकति पानी पिउने वातावरण बन्ला। यो बेलामा नेतृत्व अब असफल भयो, उसले चाहिँ ठाउँ छोड्नुपर्छ भनेरै काङ्ग्रेस जनले भन्न थाले। तपाईँ त्यो ठाउँमा हुनुहुन्छ?
यसमा के छ भने अब पहिले त के भने परिणामहरू आउँदैछन्, हाम्रा धेरै नेता बाहिर जिल्लामा हुनुहुन्छ, उहाँहरू फर्कुनु पर्यो र फर्केपछि त्यसको पहल कदमी चाहिने पार्टी सभापतिले बैठक बोलाउनु पर्यो। यसको आवश्यक छ, यो समीक्षा बैठक उहाँले बोलाउनै पर्छ।
आवश्यक छ कि छैन? होइन, समीक्षा एउटा पाटो हो, नैतिकताको आधारमा उहाँले राजीनामा घोषणा गर्ने कुरा,
म आउँदैछु त्यसमा, समीक्षा बैठक आउनै पर्छ र त्यहाँ चाहिँ उहाँको राजनीति बारे कुरा उठ्छ होइन, उठेपछि निर्णय उहाँले गर्ने हो होइन। मोरली उठाउँछ पार्टीमा, अब केन्द्रीय समितिमा त्यो कुरा उठ्छ होइन, पार्टी नेता असफल होइन, त्यसमा त्यही त अब त्यहाँ छलफल हुन्छ नि, छलफल हुन्छ।
राजीनामा बारे कुरा कसले उठाउँछ? देउवा एक्लै असफल भयो त अहिले।
तर मेरो के मान्यता के छ भने त्यो निर्णय उहाँले अहिले उहाँले अरू केही नगरे पनि एउटा बैठक तुरुन्तै बोलाउनु पर्यो, त्यसको समीक्षा बैठक हुनु पर्यो। त्यसपछि त्यहाँ
अनि मैले तपाईँसँग सिधा जवाब चाहेको चाहिँ अब शेरबहादुर देउवाले पद छोड्नुपर्छ,
पद छोड्नुभन्दा पनि त्यो उहाँको निर्णय भयो, पद छोड्ने कुरा होइन। अरूले राजीनामा माग्नु।
तपाईँको माग के हो?
अब मेरो भनाइ के छ भने यो अहिले हाम्रो पार्टीमा कृष्ण हार्दाखेरि पनि राजीनामा दिनु भएन उहाँले, आफै हार्दाखेरि पनि होइन, पार्टी जिताउनु भयो होइन। र काठमाडौँमा चाहिँ पाउनु बहुमत ल्यायो, तर उहाँ त हार्नु भयो नि, कहिले त हार्ने मान्छे
होइन, उहाँले हार्दा त पार्टीले बहुमत ल्याएको थियो, अहिले त देउवा जित्नु भएको छ तर पार्टी चाहिँ खासिया
पार्टी हारिरहेको छ। र 64 सालमा पार्टी हारेको थियो दोस्रोमा, गिजाउ राजनीति गर्नु भएन होइन। र काठमाडौँ केसमा पनि काठमाडौँ जिरो भएको थियो प्रकाश मान्जी अध्यक्ष हुँदाखेरि पनि, उहाँले गर्नु भएन।
छोड्नु भएन,
त्यो परम्परा पार्टीमा चलायो भने त्यो चल्नुपर्छ, मोरली होइन छोड्नु, अब परम्परा बसाल्नुपर्छ।
त्यसो भए छोड्नु पर्दैन, परम्परा हिसाबले त छोड्नु पर्दैन।
अब यहाँदेखि बसाल्नु, अब चाहिँ के भने पार्टी सभापतिले यसको मोरल नैतिक जिम्मा लिनुपर्छ हारेको, र उहाँले पार्टी छोड्ने कुरामा चाहिँ उहाँले निर्णय गरोस्, छोड्नु नछोड्ने विषयमा पार्टी आफैले निर्णय गर्नुपर्छ।
सिधा भन्नुहोस् न त, र उहाँले राजीनामा दिनुपर्छ। तपाईँले उहाँले राजीनामा दिनुपर्छ भन्नुभएको त हो नि।
उहाँलाई दबाब दिने होइन, होइन उहाँले अहिलेको यो स्थितिमा उहाँले दबाब दिने होइन, पार्टी सभापति आफैले महसुस गरेर स्वेच्छाले यो म यसको जिम्मेवारी लिन्छु, भविष्य राम्रो, त्यसले एउटा सिस्टम बस्छ पार्टीमा होइन।
उहाँले छोड्दा काङ्ग्रेसको भविष्य राम्रो छ।
अन्य राजनीतिक पार्टीले पनि यसले दिशा भोट गर्छ
विशेष महाधिवेशन आह्वान गरिन्छ नत्र हस्तक्षेप गरिन्छ भन्नेसम्मको काङ्ग्रेसका आशा लाग्दा नेताहरूको चाहिँ बडो क्रान्तिकारी कुरा आएको छ नि।
भन्ने यसमा त्यही पहिले केन्द्रीय कार्यसमिति बस्नु पर्यो होइन। अब संसदीय समितिले टिकट दिएको हो, उहाँ मात्रै जिम्मेवार होइन टिकट दिने कुरामा त होइन, होइन छ त्यो सबै व्यवहार रेस्पोन्सिबल नि भनेपछि त्यसैले उहाँले पहिलो के काम गर्नु पार्टी साहबले सबै पार्टीको साथ काठमाडौँ आइसकेपछि होइन विशेष बैठक बोलाएर अब विशेष महाधिवेशन बोलाउनु नभए छलफल पऱ्यो र उहाँले त्यो बैठकमा यसमा मेरो एज ए प्रेसिडेन्ट, जस्तो कि बिपी बाबुले भन्नु एज ए प्रेसिडेन्ट मैले चाहिँ यो चाहिँ ससङ्घर्ष नेतृत्व मैले लिएको, यसको सबै दोषी भागीदार मै हुँ भन्नुभयो अदालतमा।
17 तपाईँहरूको 24 सदस्य हो होमबहादुरजीसम्म।
त्यो भन्ने क्षमता पार्टी सभापतिसँग हुनुपर्छ,
उहाँले पद छोड्नु पर्यो, विशेष महाधिवेशन बोलाउनु पर्यो।
भन्नुपर्छ उहाँले। त्यो भन्यो भने हाम्रो पार्टी सभापतिको पनि हाइट बढ्छ र अरूलाई पनि दिशानिर्देश गर्छ र पार्टी फेरि
उहाँले पद छोड्नु पर्यो, विशेष महाधिवेशन बोलाउनु पर्यो। अब एकदम एक शब्दमा भनिदिनुहोस्, शेरबहादुर देउवाको विकल्प रामचन्द्र पौडेल, कृष्ण कुमार श्रेष्ठ किसानसँग हारेर बस्नु भएको छ होइन? अरू ठुला नेताहरू त सभापति लडेको कृष्ण सिटौलाजी, राजेन्द्र लिङ्गदेनसँग नराम्ररी पराजित हुनुभएको छ। अनि शेरबहादुर देउवाको टोपी फुकालेर टोपी लाउने मान्छे चाहिँ छ काङ्ग्रेसमा?
काङ्ग्रेसमा किन छैन? काङ्ग्रेसमा अहिले पनि यो पार्टीको यहाँ चुनाव हार्दैमा होइन होइन यो पार्टीको चाहिँ यो चाहिँ चुनाव भयो होइन, यो होइन पार्टी चुनावमा त भोलि होइन मैले अहिले त शेरबहादुर टोकेर दिनु त होइन नि अहिले त।
को भाषण गर्न गफ गर्न जस्तो सजिलो हुँदैन पार्टी चलाउन, फलानु छ भन्नुहोस् न। होइन, उहाँले टोपी फुकाले पछाडि ल विशेष महाधिवेशन तपाईँले भनेकै तर त्यो टोपी लाउने मान्छे छ काङ्ग्रेसमा?
छ। त्यो टोपी लगाउनुमा चाहिँ डाक्टर शेखर कोइराला हुन्छ, सितौलाजी हुन्छ, डाक्टर रामशरण महतजी हुनुहुन्छ, प्रकाशमान सिंह हुनुहुन्छ, विनय मिर्जी हुनुहुन्छ, थुप्रै गगन थापा हुनुहुन्छ।
तपाईँले ल्याएको अधिकांश नाम त जनताले तिरस्कार गरेको नाम भयो नि त अहिले त।
त्यो त पार्टीको कुरा हो, त्यो पार्टी त्यहाँ त भोटिङ हुन्छ नि, त्यहाँ चयन गर्ने हो, त्यो लिडरसिप डेभलप गर्छ नि उहाँहरू त।
जनताले तिरस्कार गरे मान्छे पार्टीभित्र कसरी स्वीकार गर्ने भन्ने हुन्छ त।
अहिले हाम्रो त होइन, पहिलो चरण पहिलो नेताहरूले राम्रै काम गरेर जानुभयो, यी भनेको दोस्रा हो, अहिले वरिष्ठ नेतादेखि होइन दोस्रो भयो, अब तेस्रो चरणको नेता आउनुपर्छ भनेको ती भनेको अहिलेसम्म पार्टीमा चाहिने भन्नु काम गरेर थुप्रै योगदान गरेको होइन, म त्यसो भन्दिनँ, त्यसमा धेरै सम्भावना छ भने कृष्ण शीतल पनि त्यसमध्ये एक हो होइन।
दोस्रो चरणमा नेतृत्व ल्याउन पर्यो। तपाईँ कृष्ण सिटौला भन्नु होला नि,
रामचन्द्र डाक्टर साहब पनि उहाँहरू एम्बिसियस भएको छ नि उहाँले पार्टी सभापतिमा। अब त्यस प्रकाश मानजी पनि अब पार्टी सभापतिको उम्मेदवार हो, उहाँ पहिले पनि इच्छा गर्नुभएको, विनयजी पनि होला होइन।
त्यो त तपाईँले औपचारिकता पुरा गरे हो, म त मान्नु पर्यो नि।
मैले छ भनेको छ म त्यो मान्यो भने कार्यक्रम भोट दिएर जिताउनु भने कुनै नोमिनेसन गर्ने त्यो कुरा त होइन त्यो ठाउँमा। त्यस कारण ती कुराहरू चाहिँ हामी प्रक्रियामा ल्याउन सक्यो।
जे होस् अब शेरबहादुर देउवा काङ्ग्रेस सभापति रहनु हुँदैन।
अब चाहिँ काङ्ग्रेस पार्टी सभापति चाहिँ नयाँ नेतृत्व आउनुपर्छ। अब यदि काङ्ग्रेस, हस्, धन्यवाद, धन्यवाद,
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद, बधाई, शुभकामना। भीमसेनदास प्रधान आज हामीसँग हुनुहुन्थ्यो। खरो प्रश्नको खरो जवाब दिँदै कङ्ग्रेसभित्रको राजनीतिको हामीले विहङ्गम आज चिरफार गऱ्यौँ। काङ्ग्रेस 1 2 3 4 अझ धेरै कारणहरू छन् काङ्ग्रेस पराजित हुनुको। केही कारणका विषयमा हामीले आजको खरो प्रश्नमा कङ्ग्रेसको विद्यार्थी कालदेखि आजसम्म राजनीति गर्नुभएका र कङ्ग्रेस राजनीतिमै आफूलाई अब्बल साबित गर्नुभएका रक्षामन्त्री, कङ्ग्रेस नेता, काठमाडौँ जिल्ला क्षेत्र नम्बर 6 का नवनिर्वाचित सांसद भीमसेनदास प्रधानसँग कुरा गर्यौँ। कार्यक्रम सकिन्छ, तपाईँ हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन।
धन्यवाद, धन्यवाद।
नमस्कार।